अफ्रिकी मुलुकहरूमा इबोला संक्रमणका घटना बढ्दै गएपछि नेपाल सरकारले पनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै निगरानी तथा पूर्व तयारीका कार्यलाई तीव्र बनाएको जनाएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार हाल देखिएको प्रकोप कंगो र युगाण्डामा सीमित रहेकाले नेपालमा संक्रमण फैलने जोखिम कम छ। उनले इबोला संक्रमणबाट मृत्युदर उच्च रहने भए पनि नेपाल तथा भारतमा तत्काल ठूलो खतरा नरहेको बताए। तथापि अन्तर्राष्ट्रिय आवागमनका कारण भाइरस अन्य देशहरूमा फैलन सक्ने सम्भावनालाई भने नकार्न नसकिने उनको दावी छ। डाक्टर पुनले मंकीपक्सको उदाहरण दिँदै सुरुवाती चरणमा अफ्रिकी महादेशमै सीमित देखिएको रोग पछि नेपालसहित विश्वका विभिन्न मुलुकमा फैलिएको स्मरण गराए। त्यसैले इबोलाको सम्भावित जोखिमलाई हल्का रूपमा लिन नहुने उनको सुझाव छ।
भलै यो भौगोलिक रूपमा टाढा होला, तर फेरि पनि आयातित भएर भित्रिने सम्भावना को जोखिम चाहिँ छ। नेपाल पनि यही अवस्थालाई हेर्ने हो भने जोखिम न्यून होला, तर जिरो छैन। मैले यसरी भने जिरो छैन। अझ उदाहरणको लागि त मङ्की पक्स, जसलाई हामीले एमपक्स भन्छौँ, त्यो पनि नेपालमा पुष्टि भएको अवस्था चाहिँ हो। अब त्यो मङ्की पक्स वा एमपक्स अफ्रिकामा लामो समयसम्म रहेको थियो, तर पछिल्लो केही वर्षदेखि फेरि यो विश्वभरि फैलिरहेको अवस्था छ।
विश्व स्वास्थ्य संगठनले इबोलालाई विश्वव्यापी जनस्वास्थ्य चासोको विषयका रूपमा अघि सारेसँगै नेपाल सरकारले जोखिम न्यूनीकरणका लागि आवश्यक तयारीलाई प्राथमिकतामा राखेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले इबोलालाई विश्वव्यापी जनस्वास्थ्य चासोका विषयका रूपमा अघि सारेसँगै नेपाल सरकारले जोखिम न्यूनीकरणका लागि आवश्यक तयारीलाई प्राथमिकतामा राखेको जनाएको छ। डाक्टर पुनका अनुसार संक्रमण देखिएका अफ्रिकी देशहरू नेपालबाट भौगोलिक रूपमा टाढा भए पनि उच्च सतर्कता आवश्यक छ। उनले विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रमुख सीमा नाकाहरूमा स्वास्थ्य निगरानी थप प्रभावकारी बनाउनु पर्ने औल्याउँछन्। साथै सम्भावित संक्रमण व्यवस्थापनका लागि आवश्यक स्वास्थ्य पूर्वाधार, जनशक्ति र उपकरणको तयारी पनि समयमै गर्नुपर्ने उनको जोड छ। नेपालमा कम जोखिम रहे पनि शून्यकै अवस्थामा भने नरहेको बताउँछन्।
भनेपछि यो बारेमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले नदेखिए भविष्य we don't know, होइन, थाहा हुँदैन। वा इबोला वा इबोला लाइक इलनेस, इबोला जस्तै रक्तस्राव गराउने वा सजिलै फैलिने त्यस्तो देखियो भने चाहिँ हामी कसरी चाहिँ सुरक्षित रहने भन्ने बारेमा चाहिँ एउटा एकदम राम्रो योजना हुनुपर्छ अहिलेको लागि, अहिले नै। किन भन्दाखेरि अहिले आएन त ठिक छ, हामी सन् 2014मा पनि आएन भने ढुक्क भएको तयारी त थियो, आएन आएन। योपल्ट पनि अब देखिया छ, आउनै पर्छ भन्ने जरुरी छैन, तर आउला कि भनेर हामी तयारी हुन्छौँ। तर योपल्ट नआयो भन्दैमा पनि ढुक्क हुने होइन, किन भन्दाखेरि मङ्की पक्स वा एमपक्स पनि लामो समयसम्म अफ्रिकामै थियो, कुनै कारणले गर्दा यो त्यहाँबाट बाहिर आयो, अरू अरू महादेशमा फैल्यो, इन्क्लुडिङ नेपालमा पनि आइपुग्यो। यतिसम्म सोच्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
इबोला भाइरस पहिलो पटक विभिन्न जंगली जनावरबाट मानिसमा सरेको मानिन्छ। संक्रमित जंगली जनावरको रगत, शरीरका तरल पदार्थ वा मासुसँग प्रत्यक्ष सम्पर्कमा आउँदा संक्रमण फैलन सक्छ। विशेष गरी चिम्पान्जी, गोरिल्ला, बाँदर, सुँगुर, मृग, दुम्सी तथा चमेरोबाट यो भाइरस सर्ने जोखिम बढी हुने विज्ञहरू बताउँछन्। त्यस्तै संक्रमित व्यक्तिको रगत, शरीरका तरल पदार्थ, अङ्ग तथा संक्रमित वस्तुसँग प्रत्यक्ष सम्पर्क हुँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलने गर्दछ। स्वास्थ्य विज्ञहरूका अनुसार नेपालमा हाल जोखिम कम देखिए पनि अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालको घोषणा भइसकेकाले सतर्कता, निगरानी र तयारी अझ प्रभावकारी बनाउनु पर्ने बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।